ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवधिष्ठतद्गतेन मनसा पश्यन्ति यं योगिनं यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिल बलिशोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासमेततेजसे। यस्य प्रसादाद्वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी परमेश्वरी। अथ 31औं अध्याय। तहाँ उपरान्त स्कन्दजी कहनुहुन्छ, सुन्यौ हे अगस्त्य मुनि, यस्ता वचन चन्द्रावती बुहारीले कहेको सुनि गोमा रानी खुसी भई अञ्जली बाँधी हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अघि तिम्रा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा केही नहुनाले मैले धागो काटी ढिकी जाँतो गरी दिन बिताई दुःख पाएको थिएँ। एक दिन सप्त ऋषिहरू आए। मैले दुःख पाएको देखि बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीका व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको लडियाली पान लिन भनी बरहीका घर गएँ। पान लिई आउँदा ऋषिहरू गएछन्। उनीहरू बसेका पिर्का पनि 7 गोटा सुनका कौडी राखेको रहेछ र मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ र माघ शुक्ल पूर्णिमाका दिन व्रत गरी प्रसाद चेकी श्री स्वस्थानी परमेश्वरीलाई मैले सम्झी राति जागा भइरहेँ। त्यसै रात तेरा स्वामी नवराज आइपुगी बोलाए र मैले सुनि बाहिर आई भित्र लगेँ, खानापिना दिएँ र बाबुको खबर के भयो भनी सोधेँ। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखबाट खसी मरेको पत्ता लगाई क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहले शोक गर्न लागेँ। तेरा स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाइ, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनी सोधेर मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरी ईश्वरीलाई सम्झी जागा भइरहेकी भनी कहेँ। उज्यालो भयो र नवराज स्नान गर्न गए। तब गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लाहुने देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लागेको छ, तहाँ आएस तँलाई अभिषेक दियौँला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले म छेउ आई सब वृत्तान्त कहे। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए र हे पुत्र, हरिहरको आज्ञाले लाउने देशको राजा भएस् भनी आशिष दिई यहाँ पठाए। उनी ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभई उज्यालो हुँदैन, रातमा चन्द्रमा नभई उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री नभई घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी परस्पर मिली राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावतीलाई अढाई सम्पूर्ण सुम्पिदिइन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीका भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरी व्रत गर्ला, कथा सुन्ला सुनाउला अथवा उनको महात्म्य श्री स्वस्थानीको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्र कहिले हुँदैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न हुन्छन्। अकालमा मृत्यु हुँदैन। फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदेश आदि रोगको भय हुँदैन। चोर शत्रु अग्नि वन्य जन्तुको भय हुँदैन। ब्रह्म हत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला। इति श्री स्कन्द केदारखण्ड स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी कथायाम चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रतम वृत्तान्त कथनम।
नाम 31 अध्याय। उपनयतु मंगलम व सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निभोजित नवन लीनदल विवेक्षिण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्र पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना शरणा सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवृषावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना। या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः।